भालुको छोरा माछिक्ने रन्डीको भान तँकोले कसलाई झुल
यो फेरि किन बिचमा
ल गर त,
खोजिरहेको छ भन्ने कुरो चाहिँ प्रष्ट थाहा छ।
पोथी गरायो?
ल गर त, नागरिकता सो गर त मेरो।
कसको यसको सङ्गीताको? ल तेरो सो गर नागरिकता, ल देखा,
यसको हो या रन्डोको
ल सो गरा। तैँले आयो रन्डोले 1 लाख रुपियाँ खायो भने होइन, प्रुफ पनि देखा ल।
तेरी आमाको पुती भन् बाप्ची भालुको छोरो म्याच चिक्ने चुपे रोन्टीको बान कति
दुनियाँ सोझा साझा चेला, दुनियाँ सोझा साझा अरूको छोरोहरूलाई इनबक्समा मायाको नाटक गर्दै
ए खाएको छ भने साँच्ची प्रुफ हुन्छ नि, एउटा बिल हुन्छ नि, देखाइदिएन अनि।
अनि देखा ल, बिल देखा।
बिलै छ त किन नछैन नि माछिक्नेहरू यो म्याटरमा नपरे मुजीहरू भनेको छ नि माछिक्ने। फेरि मैले मुजी खाएको छ खाएको छैन मलाई थाहा छ माछिक्ने, बुझिस्?
अनि खाएको छ भनेपछि प्रुफले आयो रन्डो बोले, म्युट नबस।
माछिक्ने मैले अस्ति नै भन्दा तेरी आमाको पुती भन्दा रन्डीको छोरा माछिक्ने तैँले तिर्दिन्छस् भालुको छोरो म्याच चिक्ने रन्डीको बान तिमीहरूलाई टाउको दुखाइ माछिक्ने राँडीको छोरा तिर रन्डीको छोरा माछिक्ने खाएको छ रन्डीको छोरा माछिक्ने आइज पर्सनलमा माछिक्ने।
अँ मैले तिर्दिन्छु, खाएको प्रुफ देखा, म तिर्दिन्छु भर्खरै। ल रिपोर्ट प्रुफ देखा, प्रुफ देखा ल।
यो मुजीले माछिक्ने भने हो या रन्डो चिक्ने त माछिक्नेलाई पनि मैले इज्जत गरेर बनेको छु माछिक्ने इज्जत फेरि माछिक्ने बेइज्जतमा आउनु पऱ्यो भने माछिक्ने म पनि आइदिन्छु फेरि चिक्ने त्यस्तै निको छ
त्यो कौन सा तेरो इज्जत छ र भन् त?
ल गर त लु।
भनिसके चिक्ने खाएको छ खाएको छ माछिक्ने किन खाएको छैन माछिक्ने मुजी यही म्याटरमा आउनु पऱ्यो भने फेरि पनि म माछिक्ने ब्याक भइदिन्छु चिक्ने सक्छस् मुजी?
इज्जत भए पो इज्जतको कुरा हुन्छ त।
मैले माछिक्ने तैँले भनेर यो होस् यो टपिक नगर भनेको भएर नगर भनेको चिक्ने यो टपिक किन अहिले कसले निकालेको माछिक्ने?
त ब्याग भए के गुल्काउँछस् भन् त?
तँ रन्टीको छोरा
मैले निकालेको
ए खाएको, ए पैसा खाएको भने राजु गुरुङले, राजु गुरुङ भन्नेले मेरो खाएको छ कि माछ्ने सङ्गीता।
बाप्ची भालुको छोरा माछिक्ने तेरी आमाको पुती भन् रन्टीको छोरा भिखारी रानीको छोरो माछिक्ने सोलाई चलाएर रन्टीको छोरा
हो
तेरो मुजी पैसा मुजी कहिले खाएको छैन, पैसा खाएको भने राजु गुरुङले मेरो खाएको छ।
माछिक्ने घर व्यवहार चलाएको जस्तो हुँदैन है चिक्ने रन्टीको बुझिस्?
राज गुरुङ।
रन्टीको छ मलाई माछिक्ने मलाई कोहीसँग थाहा छैन। यो आयो रन्डो र मेरो म्याटर भनेको के अरे पर्सनलमा मिलिसकेको कुरा छ, यो बाहिर नलिएर आइज। माछिक्ने त्यही तरिकाले आउँछ भने म पनि त्यही तरिकाले आइदिन्छु चिक्ने मलाई तर ल्याङ ल्याङ नगर मुजी माछिक्ने।
तैँले अनि मायाको नाटक चाहिँ किन गरिस् आयो रन्डोसँग भन् त?
तेरी आमाको पुतीको माया रानीको छोरो झाँड माछिक्ने तेरी आमाको पुतीको माया रन्डीको छोरा माछिक्ने माया गरौँ कि नगरौँ तँलाई के भयो रन्डीको छोरा माछिक्ने
आयो रन्डोसँग मायाको नाटक गरेर 1 लाख रुपियाँ खाएर बसिस् तैँले। आयो रन्डो बोल,
होइन, माया गरेको होइन क्या, मेरो
बोल आयो रन्डो।
तेरी आमाको पुती गरेको रन्डीको छोरा माछिक्ने रानीको बान माछिक्ने गर्छु
पछि ऊ परेको हो, मैले मेरो जिन्दगीबाट रिजेक्ट हानिदिएको हो क्या। त्यहाँबाट बौला पढ्दैमा
तेरो पैसा खाएर तैँले जिन्दगीबाट रिजेक्ट हानिदिएको।
मुजीहरू जस्तो त माछिक्ने दिनमा 5वटा घुमाइदिन्छु रन्टीको बान माछिक्नेहरू मुजीहरू।
2 वर्ष
मैले भन्दा छ तै रन्डीको छोराले भनेर माछिक्ने यो टपिक चेन्ज गर भनेको र मैले माछिक्ने इज्जत गरेर बसेको माछिक्ने पचेन रन्डीको बान माछिक्ने ओइ राँडीको छोरो बाप्ची भालुको छोरो माछिक्ने तँलाई
रोइस फेरि रोइस, रोयो यार बिचरा
म त बस्दैन।
राँडीको छोरो
आयो रन्डो, रुवारै छोडिस् लास्टमा।
भयो भयो छोडिदियो, त्यस्तो के होइन होइन।
अँ
यता सुन सङ्गीता, तिमी पनि अलि लिमिटमा बस, अलि तामाङ भएर
त केही पनि सुन्दिनँ, चुप लागेर बस माछिक्ने पच्छ चुप लाग्नु पच्दैन चुप लाग।
होइन। यता सुन दिदी बहिनी, दिदी हाम्रो साइनो जोड्यो भने होइन,
तैँले मलाई चिन्दैनस् मैले तँलाई चिन्दैनस् कुरै सक्यो नि त किन ल्याङ ल्याङ गर्नु चिक्ने नबोल तँ चुप लागेर बस माछिक्ने म्युट बस चिक्ने चुप
मैले ल्याङ ल्याङ गरेको होइन, अलिकति तामाङ भएपछि अलिक तामाङको इज्जत राख्ने गर।
लागेर बस भयो छोडिदे भनेपछि छोड्दैन छोड्दे छोड्दे चुप
इज्जत राख्ने गर,
ए।
लागेर बस भयो त छोड्दे
त्यही हो, हामीहरूको र केही छैन, तिम्रो पर्सनल लाइफमा हामीले औँला उठाउने केही जरुरी छैन, किनकि
समझाउ न यार।
जरुरत छैन। तर लाइफमा आएर तैँले यस्तो नगर्नु पर्यो।
आफूले सङ्गीता बमजन भनेपछि
तेरो त इज्जत छैन, हाम्रो त इज्जत छ नि।
अलिक इज्जतमा बस्ने गर।
तैँले हाम्रो लाइफमा आएपछि हाम्रो नि इज्जत जान्छ, ए यस्तो केटीलाई माथि तानिस् भनेर।
तेरी आमाको पुतीको इज्जत रहेछ रन्डीको छोरा दुनियाँलाई भिसी लगेर लारो देखाउने तेरो इज्जत रहेछ रन्डीको छोरा अझै माथि।
त तँलाई माथि तानेपछि त हाम्रो पनि इज्जत जान्छ, यस्तो केटीलाई माथि तानेर राखिस् भनेर, बुझिस् नि?
तेरी आमाको पुती तैँले गरेर चाहिँ मेरो इज्जत जान्छ माछिक्ने बापजी जस्तो रन्डीको छोराको लाइफमा किन गइस् भन्छ राँडीको छोरा ठुलो कुरा गरिस्।
अँ त मेरो लाइफ बिना तेरो घरबार चल्दैन थाहा छ कि अहिले?
हो राँडीको यता सुन यता सुन यता सुन तँ भने यता सुन तँ भनेको कामी हो के होइन भन् त तँ कामी हो के होइन यति भन् त।
यहाँ 10जनाले फलो गरेका छन्, भित्र भिसी भिसी भनेछन् होइन? उता गएर अहिले म्यासेज रिप्लाई गर्दै दुनियाँलाई स्क्याम हान्दै बस्छस् तैँले, थाहा छ कि नै?
तँ भनेको दमाई हो कामी हो माछिक्ने दमाई कामी भएर बेहोरा नदेखा न माछिक्ने तेरो थोप्राबाट माछिक्ने कुन जात हो भनेर बताउँछ रन्डीको छोरा
तेरो घरबार नै चल्दैन मेरो लाइफ नआए त। ए
ओइ बाबजी
माछिक्ने
तेरो र मेरो थोप्राको
त नबोल्न अनि आइडी
दमाई भएर माछिक्ने
तुलना गर्छस्? ल
झर्छ।
दमाईको बेहोरा नदेखा कामी भएर माछिक्ने
आइज ल, हेर ल, म रियल फेसमा आउँछु ल, तँ
छोडिदे छोडिदे
ओइ बिका माछिक्ने रन्डीको छोरा माछिक्ने
पनि आइज ल,
छोड्नु, छोड,
राँडीको
ल आइज, तँ पनि
झगडा नगर।
बान माछिक्ने चुप लागेर बस्दाखेरि पचेन भालुको छोरो माछिक्ने तेरो माछिक्ने
केसमा आइज ल,
भयो, छोड छोड छोड,
ल आइज ल।
छत्तामै सो गरिदिउँ रन्डीको छोरा ओइ राँडीको बान तिमीहरू
सङ्गीता र बाबजी नबोल्न।
राज गुरुङ
सबैजनाले चिकेर गइदिउँ रन्डीको बान।
ओइ
रोएर हुन्छ भन् त तैँले?
राँडीको छोरी सबैजना
फौजी
अँ
नभने छिक्ने।
मुसीलाई त दररोज चिके गरेर आइरहन्थ्यो भन्ने हो, साँच्चै भन्छु यार।
कसले?
आइरहन्डोले बहुत चिके गरे क्या मुसीलाई।
माछी छिक्यो त मेरो बुढी हो, म छिक्छु त।
योलाई हो यार, सङ्गीतालाई यार कम खतरा खतरा कट देखाएको थियो यार।
ओइ सङ्गीतालाई चिक्न पाइनँ, सङ्गीताको त्यो पुतीको त्यो दुलो पनि लग्न पाइनँ, थाहा छ?
अहिले यौन्जालाई बोलाउनु पर्छ नि, यौन्जाले हरेक कट भनिदिन्छ।
सङ्गीताको त्यो गर्न पाइनँ।
लाँडे भन् छिक्ने। जुन दिन सङ्गीतालाई मैले नाङ्गाएको थिएँ नि, तँ त त्यतिखेर त तेरो बाउको जरा पनि थिएन, म चाहिँ
सङ्गीताको पुती थाहा छ कस्तो फिङ्गर छ माछा, मलाई त उसको फिङ्गर मनपर्छ। ओइ बाबुजी
हँ
फिगर
बाउको लखरको जरा
सङ्गीताको
पनि होइन माछिन फिङ्गर भन्छ त रन्डा
पनि थिएन छिक्ने।
फिङ्गर भन्छ।
के बोलेको होला?
फिङ्गर यस्तो यसलाई चाहिँ कुकुरबाट हान्नुपर्छ सङ्गीताको, थाहा छ?
फिगर पनि होइन, फिङ्गर अरे।
पछाडिबाट टक्क माथि त्यस्तो हात लगाएर खाटमा राखेर पछाडिबाट घचक घचक हान्नुपर्छ माछले।
ए यसको काम छैन यार, खलपत्रे यार, यसको कामै छैन। 10 जनाले गरेको चार बेते यसको थोपडा।
दुई त माछले म नन स्टप हानिदिन्छु, लारो नझरेर हान्छु।
ओए वान मिने यता सुन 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 वान मिने, तँ पनि एउटा घसौडै हो होइन, तँ पनि रमाइलो खालको मान्छे हो। डिपी हटाइ आइज, तेरो अर्को आइडी लिएर आइज जा। म यो मुजी जिसीको डिपी देख्ने बित्तिकै एलर्जी हुन्छ किन किन जा, सिधा कुरो हो जा। टिकटक बिगार्ने भनेको यस्तो यस्तो डिपी बोकेर हिँड्ने मान्छेहरूले हो क्या। तिमी गुरु।
ओइ बाजे के छ?
Welcome छ है ज्याठा मुटु।
अँ।
के छ मैया?
ओइ सङ्गीता, ओइ बाबजी पख, मम ड्याड सङ्गीता म सल्लाह गर्छु अब टिकटकमा कतिसम्म हिँड्न पर्ने हो भन्ने कुरा।
ठिक छ। के गर्ने अनि?
ओइ सङ्गीता म्युट अन।
सङ्गीताको त काम छैन, यस्तो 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 यस्तोलाई राखिस् भने म त टिकटकमा आउँदिनँ है, मलाई साथी पनि नभने यस्ता
ल भन है भन।
होइन, हाम्रो चेली हाम्रो दिदी बहिनी होला होइन।
काण्डवालीहरूलाई ल्याएर।
मम ड्याड ना के अरे नाना के पर्छ यसो कुरो गर्नु त? बन्जन हाम्रो के पर्छ?
केही पनि पर्दैन
सानो
बाब्जी,
हो, सोल्टिनी हो।
अँ
सानो
ए भाइ, ओइ भाइ,
हजुर भन्नु न।
सोल्टिनी हो
अनि यहाँ अब्दुल रहमानले भिजा लगाइदिन्छ अरे के?
मम ड्याडको
ओइ ओइ बोल्न लगा न त, भिजा लगाइदिन्छ भएदेखि म त जानु पर्यो।
अँ।
बोलाउनु न, त्यसलाई लाइभ सेयर गरेर बोलाउनु त।
अनि त्यस्तो पनि हुन्छ र भनेको के, मान्छेहरू पागल हुन्छ र त्यसरी।
होइन, पाकिस्तानीहरू त गर्छ नि फेरि।
तँलाई देख्ने बित्तिकै है मम ड्याड है त्यो पागल भएर म त्यहीँ हुँदाखेरि भन्थ्यो कि मम ड्याडको भिसा म लगाइदिन्छु, बरु भिजिटमा आउँछ भने नि घुम्नको लागि भयो भने दुबई घुमाएर पठाइदिन्छु यताउता भन्थ्यो कि।
बरु काममा लगाइदिए भन्न मासले, म आउन लाग्यो
काममा पनि लगाइदिन्छ अरे।
दुबई, बरु आउँछु म कसम। मलाई त यहाँनिर एकदम बोर लागिरहेको छ। I don't know, मलाई त एकदम टेन्सन भइरहेको छ।
दुबई त नाइ नै हुन्छ हौ नाना। यो फेरि सङ्गीता पनि पहिला दुबई आएर त बिग्रेछ।
अब मधेसीहरूले काम लाउनु पर्यो भने कस्तो राम्रो ठाउँमा त्यो
मधेसी होइन हौ, पाकिस्तानी हो।
कस्तो राम्रो राम्रो ठाउँमा काम लगाइदिन्छ हो कि होइन भन्दा।
2 वर्षको फिनल्यान्ड भिसा मात्र लगाउन, त्यहाँबाट काम त भिसा भएपछि त जस्तो नि पाउँछ कि, आफ्नै भिसा भएपछि।
अनि
मेन भनेको भिसा हो क्या दुबईमा।
8,000 जति खर्च गऱ्यो भने राम्रो हुन्छ नि।
8,000 दिराम लाग्छ आफ्नै भिसा हान्नलाई, अन भिसा।
Welcome चाहिँ सुकेनास, Welcome छ है राइनी।
हो र।
यहाँ इन्डियनहरूको घरमा काम गर्ने केटीहरूको त 2500देखि माथि सेलेरी हुँदो रहेछ है।
हुँदो रहेछ नि त यार।
तेरो आइडीहरू पनि कति हो के मुला?
मेरो आइडी धेरै छ। ए यो काण्डलाई ठुलोमा नराखेर मेरो ब्लडको बेइज्जत हुन्छ यार। यो सङ्गीतालाई कामै छैन यस्ता काण्डवालीहरूलाई राखेर।
मम ड्याडलाई राख्नु, तर मम ड्याड र के अरे नाना र के अरे यो अर्जुले के गरे के गरे मेरो लाइफमा सबले तिम्रो लाइफमा
यो अनि राजगुरुङ हो,
केही गरेको छैन हो, केही गरेको छैन हो, छ्या थुक्का।
राइनी भिडियोमा आइज।
राजगुरुङको फोटो चाहिँ किन राखेको?
यसले चाहिँ होइन डिजिटल भिखारी दुनियाँ गिफ्टरहरूलाई गाली गर्दै हिँडिरहेछ।
अँ भन्न ओइ ओइ के अरे अमन अच्छा आहन
आउँदैन है म भिडियो।
भनिदियो होइन, ऊ आउँछु रे भनिदेऊ न, के भन्दो रहेछ।
अँ, अस्ति त्यत्रो भन्दै थियो बाबुजीले, भन्नै सकेन। बाबुजीलाई कतिचोटि भनेको थियो क्या, त्यति बेला त्योसँग भिजा थियो नि त।
यसो हो नि त, ऊ त्यति बेला मम ड्याडको लभ परिरहेको थियो होइन, उसको बोयफ्रेन्ड साइफ्रेन्ड थियो। अहिले उसको हल्का सम्बन्धमा डिसमिस भएछ होइन, अनि त्यही भएर यसो केही छैन अब अब्दुल रहमानसँग 2-3 दिन बोलोस् भन्ने हो। तर दामी त दामी छ यार, ड्राइभर खतरा छ यार, जे भने नि मान्छे यार।
म त पैसा लिन्छु नि फेरि। 100 दिराम चाहिँ म मम ड्याड मिलाइदिन्छु भन्छु ल के भयो।
होइन दामीदेखि मसँग जोडी मिल्छ।
अँ
मम ड्याड यस्तो भन है, मेरो भाइ त्यतै,
फेरि एउटा अर्को एउटा भर्छ होला नि फेरि म्याच।
हुँदैन हुँदैन, ठिक्कको छ।
मेरो भाइ त्यतै छ, मसँग भेट भन ल, म भेट्छु।
त्यसको मसँग भिडियो पनि थियो यार, कहाँ पुग्यो यार।
क्लब गएर दुई तिनवटा जेरी खोल्छु अनि त्यसलाई सेल्टाउँछु म, जे जस्तो भयो नि। पहिला मेरो भाइसँग भेट भन है मम ड्याड।
अँ अच्छा।
बर्दुबईमा छ मेरो भाइ, उसको पास मिलो भन है।
होइन मलाई एकचोटि राम्रो काम लगाइदियो भने त मलाई त त्यो केही।